त्यसै गरी ठिक हो। तपाईँ गरिदिनु पहिला, तपाईँ सबैको पालो कि हुन्छ हुन्छ दाइ नि
होला नहोला अलिअलि
किन नआउने त्यस्तो त।
पछि जाने
छोडिदिनुहोस्, छोडिदिनु, च्याप्पै छोड्नु जुन योगदान गर्नुभयो टिको मात्रै भनेर लगाइदिनु, सबैलाई। यता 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 यता
मलाई भन्नु, म लिएँ नि।
विदेशको कार्यक्रम
2079 10 महिना 3 गतेदेखि चाहिँ मैले सुरुमा चाहिँ ओडामा सामुदायिक नर्स भनेर चाहिँ मैले ओडामा सुरु गरेँ। त्यहाँ चाहिँ नियुक्ति पत्र लिएर चाहिँ मैले त्यहाँ बसेँ। अनि त्यहाँबाट चाहिँ हामीलाई सुरुमा सामुदायिक नर्स भन्दाखेरि सुरु भयो नि त यो। पहिला चाहिँ मैले हस्पिटल 8 वर्ष काम गरेको थिएँ। समुदायमा चाहिँ कसरी काम गर्ने, के गर्ने भनेर चाहिँ अलिकति आइडिया थिएन मलाई। अनि पछि चाहिँ त्यहाँ सुरुमा मैले काम गर्दै गर्दाखेरि चाहिँ सुरुमा अभिमुखीकरण पनि भयो हाम्रो कार्यक्रम। त्यहाँनिर चाहिँ कसरी सुरुमा चाहिँ हाम्रो फेस भनेको डाटाहरू लिने, घर घरमा गएर सुरुमा चाहिँ हामीलाई चाहिँ ढोकै नखोलिदिने, त्यो एक्सेप्ट नै नगरे जस्तो गर्ने भएको थियो। अब यो सेकेन्डचोटि जाँदा चाहिँ एकदमै आउनुहोस् न तपाईँहरू भनेर चाहिँ एकदमै एक्सेप्ट गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। यो हस्पिटलभन्दा छुट्टै नै भयो यो समुदायमा काम गर्नु भनेको। अनि समुदायको विभिन्न थरी थरीको मानिसहरू बसेको हुन्छ, समुदायको कस्तो कस्तो खालको समस्याहरू हुन्छ, हामीले चाहिँ थाहा पाउन नि सजिलो भयो। त्यसले गर्दा चाहिँ मलाई चाहिँ अब हस्पिटलभन्दा चाहिँ समुदाय नै रमाइलो लाग्यो कि, किन भन्दाखेरि चाहिँ उहाँहरूको अब विभिन्न सानो बच्चादेखि लिएर भर्खर जन्मेको बच्चादेखि लिएर ज्येष्ठ नागरिकहरूसँग पनि सबैजनासँग घुलमिल भयो, सबैसँग काम गर्न पायो। अब वडा सदस्यहरू, अध्यक्षज्यू गर्छु। हवस्, सबैजनालाई धन्यवाद धेरै धेरै।
पनि एकदम फिनिसिङ कि फिनिसिङ चाहिँ एकदम राम्रो तरिकाले र जे काममा पनि ल है सिस्टर यो गर्नु पर्यो, ल के गर्ने होला भने कम्प्युटर कतिपय हामीलाई आउँदैन कि कति अब न्यू जेनेरेसन अझ बढी आउँछ। अनि त्यस्तोहरूमा पनि एकदम एक्टिभ हुनुहुन्थ्यो उहाँ होइन। उहाँले जुन किसिमको चाहिँ योगदान दिनुभयो यहाँ, मैले 2.5 महिनामै मैले उहाँको चाहिँ बुझ्दाखेरि चाहिँ उहाँको चाहिँ पर्फर्मेन्स चाहिँ एकदम राम्रो देखियो कि र उहाँले चाहिँ जुन एउटा सेवा दिनुभयो, यहाँ राम्रो काम गर्नुभयो होइन। उहाँलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि आफ्नो वैदेशिक यात्राको शुभकामना दिन चाहन्छु र अब उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु भन्ने म।
सम्झेको होइन, नर्समा नियुक्ति हुनु भन्यो। यसले गर्दा हामीलाई पनि वडामा पनि धेरै हामीलाई सहयोग भइरहेछ, पुगेको छ कि तपाईँको। जस्तो वडामा हामीलाई धेरै कतिपय जस्तै तपाईँको ज्येष्ठ नागरिक भयो अनि घरधुरी भयो, जस्तो यहाँको जनसङ्ख्या भयो, एक्चुअल डाटा चाहिँ उहाँबाट हामीले पाएको छौँ कि। यसै गरी धेरै अब यही स्वास्थ्य सम्बन्धीमा पनि लाग्छ कि मलाई अलिकति राम्रै काम गरेको जस्तो लाग्छ मलाई होइन। अब गर्दा गर्दै पनि उहाँको विदेश यात्राको ऊ भयो, त्यसको लागि चाहिँ अब शुभकामना छ त्यहाँको भन्दै।
होइन, फिल हुन्छ अनि दुःख लाग्छ होइन। के गर्ने, जुन हामीले चाहेको हुँदैन, जुन नचाहेको भएर छोड्छ। जुन उहाँ आइसक्नुभएपछि वडामा धेरै टेवा यसरी चाहिँ हामीले चाहिँ ऊर्जा हामीलाई मिलेको थियो होइन। अब भाग्य यस्तै हो। मैले फेरि भन्छु, जुन चाहिँ चाहेको पाउँदैन, नचाहेको चाहिँ पाउनुपर्छ होइन। अब हाम्रो देशको अवस्था यस्तै छ होइन। अब कमसेकम एकजना चाहिँ कर्मचारीलाई चाहिँ 50, 60, 70 हजार तलब दिनु सकेको भए उहाँ जानुहुन्थेन होइन। हामी मुस्किलले बस्दाखेरि पनि धेरै मुस्किलले होइन, धेरै यो भनिदिनु पऱ्यो, यो पनि गरिदिनु पऱ्यो, यसो जसरी भए पनि मेरो नाम निकाल्नु पऱ्यो भनेर हामी लागि परेका छौँ। आज यस्तै अब फेरि चाहिँ यहाँ छोड्नु परिरहेको छ। जे होस् ठिक छ, आफ्नो लागि पनि हामीले हेर्नुपर्ने हुन्छ। हामी सधैँ अरूको लागि, जनताको लागि यताउति मात्रै भनेर आफू भएन अरू पनि हो। आज म नभए भए तपाईँहरू कोही पनि कहाँ हुन्छ, म आफै छैन।
होइन। भनिसकेपछि यसको लागि ठिक छ, जानु, राम्रोसँग काम गर्नु होइन, हामीहरू नबिर्सिनु, राम्रो राम्रो चाहिँ काम गर्नु, त्यहाँ गएर पनि यही सम्बन्धित कुराहरू पनि राख्नु र त्यहाँ कुन अनुकूल मिल्छ मिल्दैन यो उहाँ गएपछि थाहा हुने कुरा हो। यहाँ धेरै सिकी पनि हामीलाई पनि सिकाउनु भयो, आफूले पनि सिकाउनु भयो होइन। आफूले सिकेको ज्ञान उता पनि जहाँ जानु त्यहाँ पनि गर्नु ठिकै छ। अब कति कहिले जाने?
3 गते आइतबार।
आइतबार है जानु, शुभ यात्रा, आँटेको पुरा होस्, जाँदाखेरि ठेस पनि नलागोस्, राम्रो होस्, त्यही शुभकामना।
धेरै शुभकामना।
धन्यवाद।